स्वार्थ र कुनै दलीय नेतालाई होइन खुसी पार्नुपर्ने बाध्यता त्यो दुइटै म कहाँ छैन। त्यसले गर्दाखेरि चाहिँ मेरो धारणा चाहिँ एउटा भनौँ न आम नागरिकको, एउटा सचेत नागरिकको हिसाबले र पूर्व अर्थमन्त्रीको हिसाबले, पूर्व प्रशासकको हिसाबले म केही कुराहरू तपाईँहरूसँग राख्दछु। अब सबभन्दा पहिले त यो चाहिँ भनौँ न हामीले अघिल्लो साल बजेट ल्याए तापनि पूर्णकालिक एउटा सङ्घीय बजेट चाहिँ हामीले यसलाई मान्नुपर्ने हुन्छ र त्यही हिसाबले चाहिँ यो बजेट आएको छ र यसका केही सकारात्मक पक्षहरू चाहिँ मैले देखेको छु। म केही सकारात्मक पक्षहरू मैले देखेको र केही चाहिँ आफूलाई लागेका कमी कमजोरीहरू तपाईँहरूको सामु राख्दछु। धेरै डिटेलमा जानुपर्छ जस्तो मलाई लाग्दैन। सबभन्दा पहिले त यो बजेटको सकारात्मक पक्ष भनेको चाहिँ आफूले कार्यान्वयन गर्नुपर्ने बजेट यो धेरै समयपछि आएको छ। योभन्दा अगाडि चाहिँ एउटा अर्थमन्त्रीले बजेट पढिदिने र अर्को अर्थमन्त्रीले कार्यान्वयन गर्ने त्यो अवस्थाबाट हामी चाहिँ पहिलोपल्ट मुक्त भएका छौँ। त्यसैले यो बजेट बनाउँदा चाहिँ सोच विचार गरी बनाएको हुनुपर्छ भन्ने मेरो चाहिँ पूर्वानुमान छ, जसमा तपाईँहरूको सहमति होला भन्ने मलाई लाग्छ। दोस्रो सकारात्मक चाहिँ भनेको बजेटको आकार हो। अहिलेसम्मका अर्थमन्त्रीहरूले जहिले पनि कागजी गुलाफ फुलाउने काम मात्रै गरे। कागजमा ठुल्ठुलो अङ्क राखेर, ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू राखेर भनौँ न त्यो अवस्था थियो भने यसपल्ट चाहिँ यो बजेटको आकारलाई चाहिँ वास्तविक बनाइएको छ, यथार्थपरक बनाएको छ। पोहोर हामीले 12 खर्ब 78 अर्बको बजेट ल्यायौँ, 1278को, यसपल्ट 1315को मात्रै भयो। सङ्ख्यामा खासै फरक छैन, प्रतिशतले पनि त्यति उल्लेखनीय होइन। हामी चाहिँ 10, 15, 20 प्रतिशतसम्म चाहिँ माथि जाने चलनलाई यसपल्ट यसले चाहिँ तोडेको छ, त्यो राम्रो हो जस्तो मलाई लाग्दछ। अर्को यसले जुन उद्देश्य राखेको छ 8% आर्थिक वृद्धि दर हासिल गर्ने, यो धेरै एम्बिसस होइन। यो अहिले नै हामीले चाहिँ 5.9 भनेको करिब 6% चाहिँ यो आर्थिक वर्षमै हामी हासिल गर्दैछौँ। गत वर्ष चाहिँ अब हामीले त्योभन्दा अघिल्लो वर्ष भुइँचालो गएको हुनाले अलिकति उच्च देखिएको हो। यसपल्टको 6% चाहिँ साँच्चै राम्रो आर्थिक वृद्धि दर भएको हुनाले र अब चाहिँ स्थिर सरकार, 5 वर्ष चल्ने सरकार आएको हुनाले र अलिकति सुशासनका कुराहरू पनि र कार्यान्वयनको कुराहरू पनि अगाडि बढ्ने भएको हुनाले यो 8%को लक्ष्य पनि मलाई चाहिँ यो उपलब्धि हासिल गर्न सकिने किसिमकै लागेको छ। त्यसैले मैले त्यसलाई चाहिँ राम्रै भनेको छु। मूल्यवृद्धि 6.5मा झार्छु भन्नुभएको छ, राख्छु भन्नुभएको छ, त्यो पनि राम्रै छ। र 5 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भन्नुभएको छ। यसलाई यो उद्देश्यलाई हामीले चाहिँ सकारात्मक हिसाबले हेर्नुपर्दछ। अब प्राथमिकताको कुरा चाहिँ जुन छ त्यसमा चाहिँ सरकार प्रष्टै भएको देख्छु म। जुन हामीले योभन्दा अगाडि पनि राज्यले प्राथमिकता तोकेका क्षेत्रहरूमै यसपल्ट पनि बढी लगानी गरिएको छ। त्यो चाहिँ सबभन्दा पहिले चाहिँ अब कृषि भनिएको छ। अब कृषिलाई हामीले चाहिँ अलिकति प्राथमिकता दिँदै गरेका छौँ, भले त्यसमा हामीले धेरै उपलब्धि हासिल गर्न सक्दैनौँ, तर चाहिँ पूर्वाधारलाई यसले चाहिँ विशेष जोड दिएको छ। त्यो चाहिँ सडकमा होस् अथवा सिँचाइमा होस् अथवा विद्युतमा होस्, त्यो चाहिँ सकारात्मक पक्ष हो। र मुलुकको आर्थिक समृद्धिको आधार पनि त्यही पूर्वाधार विकासबाटै हुने भएको हुनाले त्यो प्राथमिकता क्रम पनि मलाई चाहिँ राम्रै लागेको छ। कृषिमा, त्यसपछि चाहिँ पूर्वाधारमा, ऊर्जामा, पर्यटनमा, यही क्षेत्रमा चाहिँ यसले अलिकति फोकस गरेको हुनाले मैले त्यसलाई राम्रै मानेको छु। अर्को राम्रो भनेको चाहिँ अब यो पहिलोपल्ट कम्युनिस्ट सरकार चाहिँ यति शक्तिशाली सरकार 5 वर्ष चल्ने आएको थियो। धेरैजसो मानिसहरूको चाहिँ के थियो भन्दाखेरि हामी जस्तो स्वतन्त्र मान्छेहरूलाई र अर्थशास्त्रीहरूलाई पनि यो नीतिगत निरन्तरता पाउँछ कि पाउँदैन। अब कम्युनिजमका चाहिँ भनौँ न जुन तपाईँका चाहिँ होइन ऊ सिद्धान्तहरू, मोडेलहरू पो यसपल्ट बजेटमा आउने हुन् कि भन्ने डर थियो। हामीले अवलम्बन 27 वर्षदेखि अवलम्बन गरेको बजार अर्थतन्त्र, उदार अर्थतन्त्र, निजी क्षेत्रको भूमिका होइन, अन्तर्राष्ट्रिय चाहिँ यो वैदेशिक लगानीलाई हामीले दिएको प्राथमिकता, त्यता पो ढलपल हुने हो कि पुँजी बजारलाई व्यवस्था गरिने हो कि, यो आशंकाहरू त थियो नि। तर त्यो पहिलेका नीतिगत कुराहरूलाई चाहिँ यो सरकारले यो बजेटले निरन्तर गरेको छ, त्यसलाई मैले राम्रो मानेको छु। यदि फर्केको भए फेरि हामीलाई चाहिँ त्यो सम्हाल्न गाह्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। र कार्यक्रमगत निरन्तरता पनि छ। अघि साथीहरूले पनि भन्नुभयो त्यो वास्तवमा सही कुरो हो। नयाँ कार्यक्रम भनेको त मैले जम्मा 3वटा मात्रै देखेँ यसमा, अरू सबै पुरानै कार्यक्रमहरूलाई म चाहिँ कम्प्लिट गर्छु भन्ने हिसाबले नै उहाँहरू आउनुभएको छ। त्यो जरुरी थियो। ती कार्यक्रमहरूलाई चाहिँ अत्कल्चो छोडेर नयाँ योजनाहरूतिर होइन, जुन सपनाहरू हामीले देखेका थियौँ नि त, जुन पार्टीहरूले देखाएका थिए, प्रधानमन्त्रीले देखाउनु भएको थियो, त्यतातिर नलागिकन त्यो चाहिँ पुरानै योजनाले कम्प्लिट गर्नेतर्फ नै फोकस गरेको हुनाले ती रिसोर्स चाहिँ एलोकेट गरेको हुनाले त्यो पनि मलाई राम्रो लागेको छ। अब एउटा प्रधानमन्त्री रोजगार योजना, एउटा यही काभ्रेको चाहिँ तपाईँको चाहिँ होइन जुन त्यो एयरपोर्ट भन्नुभएको छ त्यो, र एउटा चाहिँ यो मदन भण्डारी राजमार्ग, यो सरकारले ल्याएको नयाँ कार्यक्रम भनेको चाहिँ यही 3वटा मात्रै देखेँ मैले। अरू चाहिँ सरकारले राज्यले अगाडि बढाइराखेका हाम्रा प्राथमिकताका, हाम्रा राष्ट्रिय गौरवका, हाम्रो रणनीतिक महत्त्वका कार्यक्रमहरूलाई नै अगाडि बढाएको छ। त्यसलाई मैले सकारात्मक मानेको छु। र अब हाम्रो अर्थतन्त्र सानो छ, हाम्रो असीमित आकाङ्क्षाहरू देखाइरहेका छन् नेताहरूले होइन, त्यसले गर्दाखेरि चाहिँ अब यो बजेटको बाँडफाँड चाहिँ अलिक गाह्रै थियो।
त्यो अवस्थामा अब यति सबै गर्दा गर्दै पनि अहिलेको अर्थमन्त्री अब चाहिँ बुझेकै मान्छे हुनाले, अब किताबी ज्ञान पनि भएको र अनुभव पनि चाहिँ लिएको मान्छे भएको हुनाले र अलिकति नन पोलिटिकल प्रोफेसनल ब्याकग्राउन्ड भएको हुनाले अब एउटा सन्तुलित, समावेशी, यथार्थपरक र कार्यान्वयन योग्य बजेटै उहाँले ल्याउनु भयो भन्ने मेरो चाहिँ सरसर्ती निष्कर्ष छ। यो मेरो सकारात्मक पक्षहरू भए। अब बजेट खर्बको बजेटमा 4 खर्ब मात्रै चाहिँ तलतिर हाम्रो प्रदेश र स्थानीयलाई दिएको चाहिँ यो अलिकति हामीले अलिकति भनौँ न यो हाम्रो पुरानो मानसिकताले काम गरेको जस्तो मलाई लाग्छ। हामीले त स्थानीय तह हाम्रा विकासका जग हुन्, प्रदेश चाहिँ त्यसको चाहिँ होइन माथि यो साँचो लिएको चाहिँ ड्राइभर हो। त्यो दुईटा निकायलाई, दुईटा सरकारलाई हामीले बलियो बनाएर बढी रिसोर्स चाहिँ यो त सानो बच्चा हो नि त, अहिले सानो बच्चालाई बढी दुध खुवाउनु पर्ने, बढी पौष्टिक आहार दिनुपर्ने बेलामा यो पहिलो वर्षमै सरकारले यो बजेट चाहिँ कम दियो र के के भागहरू पनि खोसिएको छ भनेर अघि नेताहरूले भन्नुभयो। त्यो अलिकति भनौँ न अब भोलिको दिनमा द्वन्द्व, अब यो केन्द्रीय सरकारले सबै आफैले चाहिँ हालीमुहारी गरो, यहाँ प्रदेशमा आउनुपर्ने प्रोजेक्ट पनि आफैले राखो, आफै बनाएर मात्रै हस्तान्तरण गर्छु भन्यो, हामीले उठाउनु पर्ने करहरू पनि यसले चाहिँ पुरा दिएन भने जस्तो चाहिँ त्यो द्वन्द्वका कुराहरू चाहिँ भोलि आउन सक्ने मैले त्यो सम्भावना देखेको छु। एउटा कमजोरी मलाई यो लाग्यो। अर्को दोस्रो चाहिँ कृषि उत्पादन चाहिँ 5 वर्षमा दोब्बर पार्छु भनेको छ यसले। अब विगतमा हामीले हेऱ्यौँ भने यो धानको, मकैको, कोदोको, गहुँको यो चाहिँ 1%, 2%, 5%भन्दा बढी बढेको रेकर्डै छैन। अब 5 वर्षमा दोब्बरै पार्ने भन्ने कुरा चाहिँ अलिक बढी महत्त्वाकाङ्क्षी हो कि जस्तो मलाई लाग्छ। पार्न सक्यो भने त राम्रो हो, तर त्यो चाहिँ अलिकति बढी महत्त्वाकाङ्क्षी कार्यक्रम मलाई लागेको छ। त्यस्तै ऊर्जामा मेरो चाहिँ केही भनाइहरू छ। ऊर्जामा जुन हिसाबले कार्यक्रमहरू नयाँ आउनु पर्थ्यो त्यो आउन सकेन। प्राथमिकता दिएको छ, बजेट पनि अब चाहिँ राम्रै छुट्याएको छ, 1 खर्बभन्दा बढी नै यसमा चाहिँ छुट्याएको छ। तर पनि के छ भन्दाखेरि चाहिँ त्यो ठुल्ठुलो स्टोरेज प्रोजेक्टहरू 7वटा चाहिँ हरेक प्रदेशमा बढाउने भनेर आएको छ। त्यो त सम्भाव्यता अध्ययन गर्ने हो। जलाशययुक्त आयोजना, बहुउद्देशीय योजना चाहिँ अध्ययन गर्न 5 वर्ष लाग्छ, रिसोर्स खोज्न 5 वर्ष लाग्छ, बनाउन 5 वर्ष लाग्छ। ती 15 वर्ष भनौँ दीर्घकालीन योजनाहरूमा चाहिँ यसले कुरा गर्यो। भोलिदेखि नै खन्नुपर्ने जुन चाहिँ जलविद्युतका आयोजनाहरू छ त्यतातर्फ चाहिँ यसले ध्यान दिएन। त्यो चाहिँ मेरो एउटा चाहिँ होइन भनाइ छ। अर्को चाहिँ यो उहाँले पश्चिम सेती आयोजना, अब यो विदेशी कम्पनीहरूले चाहिँ नाफादायी छैन भनेर छोडेको, अस्ट्रेलियन कम्पनी पनि, चाइनिज कम्पनी पनि भागिसक्यो। त्यो प्रोजेक्ट चाहिँ महँगो पनि छ, यो जलाशययुक्त आयोजना पनि हो, धेरै पश्चिम विकटमा पनि छ र त्यसको चाहिँ भनौँ ट्रान्समिसन लाइन इन्डिया अथवा चाहिँ चाइनामा लगेर त्यो बेच्ने सम्भावना पनि छैन, नेपालमा नजिकै मार्केट छैन। त्यो प्रोजेक्टलाई चाहिँ हामी आफ्नै स्रोत साधनले बनाउँछौँ भन्ने कुरा चाहिँ मलाई चित्त बुझेको छैन। त्यो पश्चिम सेतीभन्दा आकर्षक राम्रा योजनाहरू चाहिँ कति हामीसँग छन्, त्यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्थ्यो र त्यो चाहिँ सकिन्छ भने विदेशीहरूले बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने त्यो मेरो एउटा भनाइ छ बुढी यो उसको विषयमा। र बुढी गण्डकीको विषयमा यो बजेटले बोलेन। पोहोरको अर्थमन्त्रीले चाहिँ 5 रुपियाँ प्रति लिटर होइन त्यो तेलमा चाहिँ कर लगाएर बुढी गण्डकी बनाउने भनेर फन्ड क्रिएट गर्नुभएको थियो। यसपल्टको सरकारले चाहिँ त्यो मौनता देखायो यहाँ। त्यो काठमाडौँबाट नजिकै छ, अनि त्यसपछि ट्रान्समिसन लाइन पनि सजिलो बन्छ, बाटोले पनि जोडिएको छ, लोड सेन्टरको पनि नजिकै छ। त्यो बुढी गण्डकी योजनालाई चाहिँ हामीले सबभन्दा पहिलो प्राथमिकतामा राख्नु पर्यो, त्यो राखेको देखिनँ मैले। त्यसले त्यो चाहिँ मलाई अलिकति चित्त बुझेको छैन। र अलिकति चाहिँ भनौँ न यो अरुणमा हाम्रो के छ भन्दाखेरि अब तल अरुण 3 त बन्ने भयो, त्यो अरुण 3 भन्दा तल तल्लो अरुण छ 400 को, त्योभन्दा माथि चाहिँ यो माथिल्लो अरुण भन्ने छ। त्यो 2-3 वटा चाहिँ अरुणका प्रोजेक्टहरू चाहिँ साह्रै आकर्षक र साह्रै नाफादायी छन्। त्यो चाहिँ थोरै लगानीमा लाभ लिन सकिने भएकोले त्यो योजना चाहिँ सरकारले अगाडि बढाउनु पर्थ्यो भन्ने मेरो चाहिँ राय छ। त्यो यसको चाहिँ कमजोरी हो। र यो सङ्घीय संरचनामा अब त्यो माननीयहरूलाई चाहिँ यसले चाहिँ र्यासाती पार्ने मैले त्यो देखेको छु, त्यो नगरेको भए राम्रो हुन्थ्यो। अब अर्को एउटा चाहिँ के छ, यो समाजवाद उन्मुख भनेर हाम्रो संविधानले बोलिदिएको छ हाम्रो अर्थतन्त्रलाई होइन। त्यो समाजवादको व्याख्या चाहिँ अब हरेक सरकारले हरेक पार्टीले आफ्नो आफ्नो गर्ने सम्भावना बढेको छ। अब यो सरकारले पनि के गर्यो त्यो चाहिँ अब धेरै कुरा त समाजवादको होइन, अब मिल्दैन नि त, काङ्ग्रेसको र यो नेकपाको त मिल्दैन। अब त्यसले त्यसमा चाहिँ अलिकति यो खास गरी सहकारीका कुरालाई चाहिँ यो बजेटले अलिकति बढी फोकस गरेको छ। यता रासन बाँड्ने बेलामा पनि सहकारी छ, उता आर्थिक वृद्धिमा पनि सहकारी छ, उतापट्टि पनि सहकारी छ। सहकारीलाई चाहिँ एकदम भनौँ न ठुलो एउटा चाहिँ मुलुकको यो चाहिँ आर्थिक यो के भन्ने अब यो होइन, यो चाहिँ उत्प्रेरकको रूपमा चाहिँ यसरी लिएको अवस्था छ। त्यो जबकि सहकारीलाई भन्दा निजी क्षेत्रलाई चाहिँ अलिकति होइन उत्प्रेरक तत्त्वको रूपमा, कर्ताको रूपमा लिएको भएदेखि चाहिँ निजी क्षेत्र अलिकति उत्साहित हुन्थ्यो कि भन्ने मलाई त्यो लागेको छ।